नमस्ते दर्शक महानुभावहरू, आज हामीहरू किङ टिभी 420बाट महेन्द्रनगरको जनताहरूलाई हामीहरूले डर्टी माइन्ड टेस्ट भन्ने एउटा आइक्यू टेस्ट लिएर आएका छौँ, जसको डबल मिनिङ क्वेसनहरू पनि भन्न सक्छौँ। हामीले डबल मिनिङ क्वेसनहरू यहाँको जनताहरूलाई सोध्नेछौँ र कतिको डर्टी माइन्ड रहेछ महेन्द्रनगरको वासीहरूको त्यो हामीले तपाईँहरूलाई देखाउँछौँ। यस्तो कुन ठाउँ हो जहाँ 100जना जान्छन् तर फर्किँदा चाहिँ 101 जना फर्किन्छन्?
त्यो पार्कै त होइन।
जहाँ जाँदाखेरि चाहिँ 100जना मात्र जान्छन् तर आउँदाखेरि चाहिँ 99 जना आउँछन् अरे।
मलामी।
जाँदाखेरि okay
Malami.
okay, it's the right answer. तपाईँले फर्स्ट क्वेसनको एउटा राइट आन्सर दिनुभएको छ र okay, our next question goes like this.
ल clap.
जाँदाखेरि चाहिँ 100जना जान्छन् तर फर्किँदाखेरि 99 जना मात्र फर्किन्छन्, त्यो चिज चाहिँ के होला? जाँदाखेरि 100जना जान्छन्, फर्किँदाखेरि चाहिँ 99 जना मात्र फर्किन्छन्।
भाइ। सोच न तिम्रो नाम भाइ। No idea.
Okay, यसको आन्सर छ मलामी। मलामी जाँदाखेरि 100जना जान्छन्। यस्तो कुन चिज हो जो प्रोटेक्सनको रूपमा युज हुन्छ? यस्तो कुन चिज हो जो प्रोटेक्सनको रूपमा युज हुन्छ अनि त्यो चिज चाहिँ रबर या इलास्टिक पदार्थको बनेको हुन्छ? रबर या इलास्टिक तन्किने खालको। You can say any kind of answer. तपाईँको दिमागमा जे पनि चलिरहेछ, ऱ्यापिड फायर क्वेसन हो। Okay, I think that is the wrong answer. So यस्तो कुन चिज हो जो प्रोटेक्सनको रूपमा युज हुन्छ? यस्तो कुन चिज हो जो प्रोटेक्सनको रूपमा युज हुन्छ अनि त्यो रबर या इलास्टिक पदार्थको बनेको हुन्छ, तन्किने खालको?
च्युइगम।
प्रोटेक्सनको रूपमा चुइगम कस्तो कहिलेबाट युज हुन थाल्यो
प्लास्टिकबाट बनेको त त्यही हो।
त्यही भन्नाले you can frankly say.
नै भन भन्थ्यो भने I think condom.
I think that is the wrong answer. So यस्तो कुन चिज हो जो प्रोटेक्सनको रूपमा युज हुन्छ अनि त्यो रबर या इलास्टिक पदार्थको बनेको हुन्छ, तन्किने खालको? आन्सर आइसकेको छ, तपाईँले जल्दी यसको आन्सर भन्नुहोस्।
Oh yeah.
बोल दो ना जरा दिल में जो है छिपा, मैं किसी से कहूँगा नहीं।
ग्लोभ्सहरू प्लास्टिकले बन्छ।
Yeah, it is the right answer.
Gloves?
तपाईँको Answer.
Seriously?
Yeah.
यस्तो कुन चिज हो जो प्रोटेक्सनको रूपमा युज हुन्छ अनि त्यो इलास्टिक या रबर पदार्थको बनेको हुन्छ, तन्किने खालको?
Contraceptive device.
Contraceptive device भन्नाले can you elaborate?
Condom, condom, condom.
Okay, it is the wrong answer. यस्तो कुन चिज हो जो प्रोटेक्सनको रूपमा युज हुन्छ, जो प्रोटेक्सनको रूपमा युज हुन्छ अनि त्यो रबर या इलास्टिक पदार्थ तन्किने खालको बनेको हुन्छ?
Condom.
Okay, it is the wrong answer. The right answer is hand gloves है, डक्टरको पन्जा हो जो काउको चाहिँ पछाडि हुन्छ तर वुमेनहरूको चाहिँ अगाडि हुन्छ क्या। काउको पछाडि हुन्छ र वुमनको चाहिँ अगाडि हुन्छ।
Breast, breast.
It is the wrong answer. काउको चाहिँ पछाडि हुन्छ र वुमेनहरूको चाहिँ अगाडि हुन्छ।
म भनौँ सी र डब्लु।
ओके,
नै के अरे उयो क्वेसन कहाँको र के क्वेसन?
काउको र वुमेनको।
CW।
It is the wrong answer.
An.
काउको चाहिँ पछाडि हुन्छ, वुमेनको चाहिँ अगाडि हुन्छ।
कसको वुमेनको?
वुमेनको अगाडि हुन्छ, एउटा चिज चाहिँ वुमेनको अगाडि हुन्छ र काउको चाहिँ पछाडि हुन्छ। त्यो चिज चाहिँ के हो?
काउको पछाडि त पुच्छर हुन्छ। के
वुमेनको अगाडि पुच्छर कहाँ हुन्छ?
कपाल।
कपाल होइन।
कपाल
काउको पछाडि कपाल कहाँ हुन्छ?
के हुन्छ फेरि?
लड़की बड़ी अनजानी है, सपना है सच है कहानी है।
म भन्नु
के होला?
पछाडि हुन्छ, केटीहरू चाहिँ अगाडि हुन्छ अरे।
आएन? ल, त्यसको आन्सर रहेको छ डब्लु है।
के?
डब्लु। काउको चाहिँ पछाडि हुन्छ तर वुमनहरूको चाहिँ यस्तो कुन चिज हो जो गाई माताको चाहिँ चारवटा हुन्छ तर केटीहरूको चाहिँ दुईवटा मात्र हुन्छ अरे?
अगाडि हुन्छ अरे।
खुट्टा।
या, राइट आन्सर। जो गाईको चाहिँ चारवटा हुन्छ तर केटीहरूको चाहिँ दुईवटा मात्र हुन्छ। डर्टी माइन्ड टेस्ट हो, तपाईँको दिमाग कतिको डर्टी छ भनेर हामीहरूले चेक गरिरहेको। खुट्टा
यता
थाहा भएपछि भन्दा हुन्छ।
थाहा भएपछि भन्दा हुन्छ।
खै थाहा छैन मलाई त। ग्यास मात्र।
ओके, यसको आन्सर रहेको छ खुट्टा नै हो यसको आन्सर।
ए, I was right है, त्यसो मैले भन त भनेको थिएँ नि।
यस्तो कुन चिज हो जो हातले मस्लेर ठाडो पार्छन् होइन, अनि थुक लगाएर दुलोभित्र छिराइदिन्छन्? यस्तो कुन चिज हो जो हातले मस्लेर ठाडो पार्छन् अनि थुक लगाएर दुलोभित्र छिराइदिन्छन्? हातले मस्लेर ठाडो पार्छन् अनि थुक लगाएर चाहिँ दुलोभित्र छिराइदिन्छन्। मेबी केटीहरूलाई चाहिँ यसको आन्सर चाहिँ आउनुपर्ने हो जहाँसम्म लाग्छ। जो हातले मस्लेर ठाडो पार्छन् अनि थुक लगाएर चाहिँ दुलोभित्र छिराइदिन्छन्। आयो जस्तो लाग्यो।
यार याद थियो।
फ्याट्टै भनिदिनुपर्छ क्या।
के हो के अरे? पैसा।
हातले मस्लेर ठाडो पार्छन् पैसालाई, ठाडो पारेर दुलोभित्र कहाँ पुग्छ? थुक लगाएर पैसालाई दुलोभित्र कस्तो दिमाग आउँछ। ल, एनी अदर ग्यासेस तपाईँहरूलाई? तपाईँलाई यसको आन्सर छ सुई धागा है।
मलाई आज याद कति थियो।
यस्तो कुन चिज हो जो पीबाट स्टार्ट हुन्छ अनि आरएनमा इन्ड हुन्छ? पीबाट स्टार्ट हुन्छ अनि आरएनमा इन्ड हुन्छ र त्यो फिल्म इन्डस्ट्रीको सबभन्दा हटेस्ट फ्याक्टर पनि हो अनि फिल्म लाइनमा धेरै चल्ने चिज पनि हो। पीबाट स्टार्ट भएर आरएनमा इन्ड हुन्छ।
RN RN.
पर्न एउटा पर्न सादा भनिन्छ।
Popcorn.
Yeah, it is the right answer. You said wrong answer. तपाईँले एउटा आन्सर सही भन्नुभएको छ।
ए, क्वेसन फिल्मसम्म के भन्नुभयो थियो हजुरले?
It start with the P.
मैले टी।
नै, अनि फिल्म इन्डस्ट्रीमा के भन्नुभयो?
It is the hottest factor of the film industry.
खाँदाखेरि
Okay. पीबाट start हुन्छ र ओआरएनमा गएर इन्ड हुन्छ र त्यो फिल्म इन्डस्ट्रीको सबभन्दा हट फ्याक्टर हो, सबभन्दा धेरै चल्ने चिज चाहिँ त्यही हो। पीबाट स्टार्ट हुन्छ र ओआरएनमा इन्ड हुन्छ। पीबाट स्टार्ट हुन्छ र ओआरएनमा इन्ड हुन्छ र त्यो फिल्म इन्डस्ट्रीको सबभन्दा हट फ्याक्टर हो त्यो, अनि फिल्म इन्डस्ट्रीको सबभन्दा चल्ने
फिल्म नै हेर्दैन भाइ यिनीहरूले त।
पीबाट स्टार्ट हुने अनि ओआरएनमा खतम हुने।
फिल्म नै हेर्दैन अनि फिल्म इन्डस्ट्रीको के थाहा हुन्छ? फिल्म इन्डस्ट्रीको त धेरै छ नि, नेपाली। अनि फिल्म नै हेर्दैन, त्यो थाहा छैन मलाई, pass.
Okay, next question.
Answer answer.
It is popcorn.
मदामको पनि सोध्नु नै भएन, के को पपकर्नको सपकर्नको भन्दा सोधे।
यस्तो हजुरको कुन चिज हो जो हजुरभन्दा बढी अरूले युज गर्छ क्या? हजुरको चिज हो तर हजुरभन्दा बढी अरूले युज गर्छ। त्यो त तपाईँलाई थाहा हुनुपर्ने।
मेरो त कसो, म त कसैलाई युज गर्न दिन्न मेरो चिज त। हो, मेरो पर्सनल त पर्सनल नै हो। रियली म कसैलाई युज गर्न दिन्न।
तपाईँको पर्सनल भन्दा यति पर्सनल चिज हो जो तपाईँ बाहेक सायद
मेरो हस्बेन्डले, मेरो पर्सनल चिज।
हो, त्यो कुन चिज हो?
अँ, अब त्यो चिजै भन्दैन।
राम्रो थियो,
डर्टी माइन्ड, सो क्वेसन नै डर्टी डर्टी छ।
तपाईँलाई थाहा होला नि।
थाहा छ जस्तो लाग्छ, तर पनि भन्नलाई लाज लागे जस्तो लाग्छ है।
भन्नु लाग्छ। के हो त त्यसको आन्सर?
ओके, यसको आन्सर हो नाम।
मैले नाम भने नि त अहिले।
यस्तो तपाईँको कुन चिज हो जो तपाईँको हो तर तपाईँभन्दा धेरै अरूले युज गर्छ? यस्तो तपाईँको कुन चिज हो जो तपाईँको भन्दा धेरै अरूले युज गर्छ? कास्ट अरूले युज कसरी गर्छ तपाईँको भन्दा धेरै?
गर्लफ्रेन्ड। बिहे गरेपछि आउँछ नि, युज गर्छ नि। गर्लफ्रेन्ड।
तपाईँको हो तर तपाईँको भन्दा धेरै अरूले युज गर्छ।
खै
तपाईँको नाम तपाईँभन्दा धेरै अरूले युज गर्छ। तपाईँले हजुरको नाम चाहिँ के अरे? जो तपाईँभन्दा धेरै अरूले युज गर्छ त्यो तपाईँको चिज हो तर तपाईँभन्दा धेरै अरूले युज गर्छ।
भन्न खालि।
आन्सर चाहिँ आएको जस्तो लाग्यो मलाई। त्यो त तपाईँकै चिज हो होइन, तपाईँभन्दा धेरै अरूले युज गरिराखेको हुन्छ, बाहिरको मान्छेहरूले। Maybe your boyfriend, your friends. No answer.
अरे फिलिङ्स होइन, फिलिङ्स
फिलिङ्स कसरी अर्कोले युज गर्छ त्यो त मैले त्यसरी बुझ्न सकेन। त्यो तपाईँको पनि चिज हो है, तपाईँको भन्दा धेरै अरूको काम लागेको हुन्छ क्या। त्यो तपाईँको चिज हो, तपाईँभन्दा धेरै अरूले युज गरिरहेको हुन्छ। आएन? Okay, it's your name. तपाईँको नाम तपाईँभन्दा धेरै अरूहरूले युज गरिरहेको हुन्छ है।
क्या डबल मिनिङ क्वेसन छ क्या?
Thank you for the cooperation, thank you guys. यस्तो कुन चिज हो जो तपाईँको हो तर तपाईँभन्दा धेरै अरूले युज गर्छ?
जो यस्तो चिज हो जो मभन्दा अरूले युज गर्छ त्यसलाई।
जो चिज तपाईँको हो तर तपाईँभन्दा धेरै अरूले युज गरिरहेको हुन्छ।
कपडा।
मेरो चिज हो त्यो। सोल्टी सोच न भने के मलाई यो अलपत्र पार्न लाग्छ तिमीलाई। मेरै हो त्यो।
के हो?
भोलि yeah, you are in the near the answer.
भोलि।
तपाईँ कुन चिज हो जो तपाईँको हो तर तपाईँभन्दा धेरै अरूले युज गर्छ? त्यो चिज चाहिँ तपाईँको हो तर तपाईँभन्दा तपाईँको युजको छैन तर तपाईँभन्दा धेरै अरूले युज गर्छ।
होइन त्यो
तपाईँको पनि युजको छ तर
यो क्वेसन सुनेछु तर आन्सर याद आउँछ।
यो
आफ्नो आमाले युज गर्छ। के भन्छ?
जल्दी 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 टाइम हजुरको सिद्धिन जस्तो लागिसक्यो।
उस दिमागमा तर मैले तर यस्तो आन्सर सक्दैन आउँछ।
दिमागमा आउने आन्सर दिइहाल्नु,
नै त्यस्तो आन्सर होइन।
भनिदिने हो माइन्डमा जे आउँछ।
भन्नु।
Name.
Yeah, it is the right answer. तपाईँले पनि आन्सरको सही जवाब दिनुभएको छ।
But I love
हो, तपाईँको पनि अरूले युज गर्छ आमाको नेम।
नेम हाम्रो अनि अहिले बढी बोल्छ नि त।
अरूहरूले युज गर्छ। ओके,
त्यो लगभग लगभग हामी आन्सर दुइटा आन्सरमा भने एउटा तिम्रो एउटा तिम्रो कहाँबाट आन्सर गर्छ।
फोल्ड गरेर
जोसँग हुन्छ उसले हातले समातेर हल्लाउँछ। जोसँग हुन्छ उसले हातले समातेर हल्लाउँछ, अनि जोसँग हुँदैन, जोसँग हुन्छ उसले हातले समातेर हल्लाउँछ, अनि जोसँग चाहिँ हुँदैन उसले औँला हालेर काम चलाउँछ।
मलाई त नेगेटिभ आन्सर आउनु लाग्छ।
बाध्यवश औँला हालेर काम चलाउनै पर्छ क्या। के गर्ने, नचलाइकन हुँदैन क्यारे?
आन्सरै छैन यार,
आए जस्तो लाग्यो। तपाईँको स्माइलले मलाई धेरै डिफेक्ट पारिरहेको छ कि, पुरा आन्सर दिमागमा यस्तो आइरहेको।
मलाई त नेगेटिभ आन्सर मात्र आउनु लाग्छ।
नेगेटिभै आन्सर भनिदिनुहोस् न त।
रङ लाग्छ नेगेटिभ।
म नो गेस
No guesses? म खुसुक्क भनिदिनु।
नो आन्सर क्या।
No answer. ल तपाईँ मलाई कानमा खुसुक्क भनिदिनु।
भयो।
तपाईँलाई आयो जस्तो लाग्यो। म यस्तो लुगा यस्तो यस्तो भन्न लाग्छ, आँखाको इसाराले यही हो यही हो भनेर भन्न लाग्छ नि। यसको आन्सर चाहिँ रहेको छ टुथब्रस। जोसँग हुन्छ उसले टुथब्रस समातेर राख्छ, जोसँग हुँदैन औँला हालेर काम चलाउँछ है। जोसँग हुन्छ उसले हातले समातेर हल्लाउँछ, जोसँग हुन्छ उसले हातले समातेर हल्लाउँछ, अनि जोसँग हुँदैन उसले औँला हालेर काम चलाउँछ। आन्सर त दिमागमा आयो जस्तो लाग्यो है।
आयो आयो। दिमागमा त पुरा चलखेल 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 भइरहेछ, तर पनि
आएन।
ओके, हाम्रो फोर्थ क्वेसन यहीँ सिद्धियो र हामी लास्ट क्वेसनतिर लाग्छौँ।
एन्सर के हो क्वेसनको?
यसको आन्सर रहेको छ टुथब्रस। जोसँग टुथब्रस हुन्छ उसले हातले समातेर हल्लाउँछ, जोसँग हुँदैन उसले औँला हालेर गार्गल गर्छ। जोसँग हुन्छ उसले हातले समातेर हल्लाउँछ र जोसँग हुँदैन उसले औँला हालेर काम चलाउँछ। दिमागमा त फ्याट्टै आन्सर आइरहेछ, तर भन्नलाई मात्र लाज लाग्यो जस्तो लाग्यो क्या मलाई। आन्सर आयो जस्तो लाग्यो। यस्तो कुन चिज हो जोसँग हुन्छ त्यसले हातले समातेर हल्लाउँछ, जोसँग हुँदैन त्यसले औँला हालेर काम चलाउन बाध्य हुन्छ, काम चलाउनै पर्यो, नचलाए आन्सर आउला जस्तो लाग्यो।
आएन।
मेरो आन्सर धेरै इजी छ।
के हो? के हो? के हो?
तपाईँ सायद कहिलेकाहीँ लगभग डेली युज गर्नुहुन्छ
कपाल त होइन।
औँला हालेर।
कपालमा नि होइन, के होला? मलाई त थाहा भएन।
ओके, यसको आन्सर रहेको छ टुथब्रस है। जोसँग हुन्छ उसले ब्रस समातेर हल्लाउँछ, जोसँग हुँदैन उसले औँला हालेर बाध्यवश काम चलाउनु पर्छ। र एउटा यस्तो कुन चिज हो जोसँग हुन्छ उसले हातले समातेर हल्लाउँछ, जोसँग हुन्छ उसले हातले समातेर हल्लाउँछ र जोसँग हुँदैन उसले औँला हालेर काम चलाउँछ, बाध्यवश औँला हालेर काम चलाउनु पर्छ। के होला
त्यही हो।
त्यही भन्नाले के हो भनिदिनुहोस्।
मलाई के लिङ्ग भन्नु के हो? लिङ्ग।
तर हल्लाउँछ, हातले समातेर हल्लाउँछ, अनि जोसँग हुँदैन उसले औँला हालेर काम चलाउँछ। के होला, कहाँ होला? तपाईँले चाहिँ आन्सर दिनुभयो जस्तो लाग्यो।
लिङ्ग।
लिङ्ग। हो, it is the wrong answer. चाहे मान्छे कालो भए पनि, गोरो भए पनि, बुढो भए पनि, बालो भए पनि, तर त्यो मान्छेको चाहिँ त्यो चिज चाहिँ कालै हुन्छ क्या। त्यो तपाईँको पनि कालै छ I guess.
कपाल।
आँखा भित्रको
आँखा त ऐश्वर्या राईको आँखा देख्नुभएको छ, कपाल पनि त बुढो मान्छेकोहरूको सेतो सेतो फर्किया हुन्छ है।
कपाल तपाईँको पनि कालै छ के कपाल?
नानी हेर्नु त, नानी हेर्नु त, तलदेखि माथिसम्म
अहिले चाहिँ देखिया छैन, फेरि अहिले त्यो चिज देखिया छैन, कतिखेर कतिखेर सायद देखिन्छ होला।
कालो।
कालै हुन्छ
सबैको,
सबैको, लगभग सबैको कालै हुन्छ।
लेडिज जेन्ट्स सबैको
जेन्ट्सको पनि कालै हुन्छ कि
कहाँनिरको हुन्छ?
कालो हुन्छ। अब कहाँनिरको भन्दा त्यो त तपाईँले भन्नु पर्यो। कुन चिज हो?
अप्सन चाहिँ राख्नै पर्छ है दुई तिनवटा, यो त धेरै अप्ठ्यारो।
मैले भने त त्यो बुढोको मेरो पनि कालै छ,
तपाईँको पनि कालै छ। के हुन सक्छ त्यो?
अब जुङ्गा भन्नु त जुङ्गा लेडिजको छैन, हुँदैन।
त्यो बुढोमा
के हुन्छ बुढो?
कालो चिज त कालै हुने त हो नि, कन्सा बुढो भएपछि गोरो फर्किने होइन र?
शरीर त गोरै हुन्छ क्या नि, कालो मान्छेको मात्रै हो, गोरो मान्छे पनि कालै हुन्छ।
गोरो मान्छेको पनि कालै हुन्छ। मैले भने हजुर गोरो हुनुहुन्छ, हजुरको पनि कालै हुन्छ क्या।
म त आँखा छ कालो एउटा,
अब के छ कालो हजुरको? अब हजुर आफै गेस गर्नुहोस्।
कपाल कालो, कपाल पनि नाइरे। त्यो शरीरभन्दा भित्रको कि बाहिर हो?
कपाल मात्रै छ कालो, अरू केही छैन कालो
ए आँखाको परेली।
हो सायद।
आँखाको परिधि
नो, खैरेहरूको हेर्नुहोस्, खैरेहरूको कस्तो खैरो खैरो कपाल हुन्छ, खैरो बुढो मान्छेहरूको पनि कालो कालो सेतो सेतो टाइपको हुन्छ।
नाम पनि हुँदैन
के हुन सक्छ फेरि? मलाई अप्सन दिँदै।
कालो।
यसको आन्सर चाहिँ छाया हो, छाया
हत्तेरी।
मान्छे।
ए I think यो है।
ओके, नेक्स्ट क्वेसन।
ए टिभी 420लाई
420लाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।
हरेक मान्छेको, मान्छे कालो होस् या गोरो होस्, तर त्यो मान्छेको चाहिँ कालै हुन्छ।
कपाल। कपाल। कपाल।
कपाल त कसै कसैको खैरो खैरो बनाइराखेको हुन्छ, खैरोहरूको उस्तै खैरो हुन्छ, बुढोहरूको जुङ्गा पनि त बुढो पाखाको फुलेको जुङ्गा हुन्छ, कहाँबाट हुन्छ?
जुङ्गा हुन्छ नि त, जुङ्गा।
आज जस्तो लाग्यो।
त्यो
केटा होस् या केटी होस् सबैको त्यो चिज चाहिँ कालै हुन्छ। उहाँको पनि कालै छ, मलाई थाहा छ।
कालो छ अरे, काली आफै काली।
हजुरको पनि कालै छ, हजुरको पनि कालै छ।
मलाई
Maybe I cannot see now properly, म अहिले देखिरहेको छैन, तर त्यो चिज चाहिँ कालै छ है। तपाईँको छाया जसको पनि होस्, मान्छे बुढो होस्, बालो होस्, कालो होस्, गोरो होस्, छाया चाहिँ कालै हुन्छ है।
कस्तो डबल मिनिङ क्वेसन के।
र नेक्स्ट क्वेसन छ,
किङ्स टिभी च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला। लास्टै फनी क्वेसन छ, डबल मिनिङ क्वेसन छ। किङ्स टिभी 420।
यस्तो कुन चिज हो जो मान्छे कालो होस् या गोरो होस्, जो मान्छे कालो होस् या गोरो होस्, त्यो मान्छेको चाहिँ त्यो चिज चाहिँ कालै हुन्छ। कालो होस् या गोरो होस्, बुढो होस् या बालो होस्।
कपाल।
कपाल त खैरो पनि हुन्छ, बुढोहरूको कालो सेतो सेतो फर्किएको हुन्छ है, सेतो सेतो कपाल हुन्छ। अहिले चाहिँ त्यो चिज तपाईँहरूको देखेको छैन, मेनली भन्नुपर्दा।
जुङ्गा।
जुङ्गा कहाँ हुन्छ यार, बुढो मान्छेहरूको सेतो सेतो जुङ्गा दाढी फुलेको हुन्छ।
देखिएन
लिङ्ग हो।
के अरे लिङ्ग? It is the wrong answer. Right answer रहेको छ it is the shadow. Okay, ल यसैका साथमा हामी हाम्रो पाँचवटा क्वेसन ओभर भइसकेको छ।
ए
टिभी 420लाई
किङ टिभी 420।
लाइक सेयर एन्ड Subscribe गरिदिनुहोस्।
लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु।
धन्यवाद। यस्तो कुन चिज हो चाहे केटी या केटा, कालो होस् या गोरो होस्, बुढो होस् या बालो होस्, तर त्यो चिज चाहिँ केटी र केटा दुवैको त्यो चिज चाहिँ कालै हुन्छ। स्पेसली
कपाल।
कपाल त बुढो मान्छेको सेतो सेतो हुन्छ।
ए सानो होस् ठुलो त्यो चिज चाहिँ कालै हुन्छ। तिल पनि त कालो हुन्छ नि।
न सबैको हुनुपर्ने जरुरी पनि हुँदैन।
आँखा। I
आँखाको नान people A
You have seen Aishwarya Rai I think.
अब त्यो आई त
सबैको कालो हुन्छ,
त्यो चिज चाहिँ सबैको कालै हुन्छ,
हुन्छ।
अल ओभर the world सबैको कालो हुन्छ।
तर अहिले त्यो चिज चाहिँ मैले देखिरहेको छैन।
म त आई मात्र, म त त्यही लाग्छ आई हो।
तपाईँको पनि कालै छ होइन?
के कालो छ अब
तपाईँको पनि कालै छ।
I
even my also, मेरो
परेन
आई नै हो।
पनि कालै छ।
आइल्यासेसहरू
बुढो मान्छेहरूको त सेतो सेतो हुन्छ नि, तपाईँको त कालै छ नि, त्यो त भन्नै पर्दैन।
परेला पनि सबैको कालो हुन्छ, कसैको सेतो हुँदैन।
म त्यही त आई हो, म त त्यही लाग्छ, अरू केही होइन, अरू केही होइन।
बच्चा होस् ठुलो होस् होइन एक
खैरीहरूको आई ब्रोजहरू देख्नुभएको छ कस्तो खैरो खैरो हुन्छ।
सोच तिम्रो सोच मिठो आएछ क्या।
त्यो चिज चाहिँ सबैको कालै हुन्छ।
के छ कालो के छ के नै उसको यहाँ हेर, उसको पनि कालो छ, उसको पनि छ।
मैले देखिरहेको छैन अहिले,
मैले देखेको छु, मैले बुझि पनि सकेँ।
भएन फेरि
बट आउनु भएन नि आन्सर त्यसको, त्यो होइन भनेपछि
मलाई कालो भन।
हुन सक्छ, हुन सक्छ।
भइहाल्यो, तिमी गाली हाल्नु।
यहाँ
उसलाई हेर्नु, उसको पनि कालो छ अरे।
सिका सिका
एक मिनट वेट गर न।
बच्चाहरूको अनि ठुलो सबैको कालो हुन्छ, बुढोदेखि।
अरे सबको ल आन्सर भन्नु आउन।
सबको कालै हुन्छ।
कति सोचे के भन्नु।
त्यो चाहिँ मेरो त आयो भाइ।
Okay, we finish the time.
Black.
The answer is shadow.
Oh shit!
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हामीहरूलाई यतिसम्म कोअपरेट गर्नुभयो।
It was very nice to meet you.
Please like, share and subscribe this channel.
ल thank you.
Nice to meet you.
Thank you.
Have a nice day.
Thank you.
Okay.
TV.
King TV 420लाई
Like share and subscribe गरिदिनुहोस्।
Like share.
सबैले हामीलाई एकदम बब्बाल सेयर गर है।
Thank you.